नेपालको संविधानको पहिलो संशोधन विधेयक शनिबार संसदले दुईतिहाई बहुमतले पारित गर्यो। प्रमुख दलको समर्थनमा पारित भएको संशोधन विधेयकले तराईमा जारी आन्दोलन मत्थर हुने सरकारी अपेक्षा भए पनि आन्दोलन भने रोकिएको छैन। सरकारी पक्षले संविधान संशोधनले मधेसवादी दलका अधिकांश माग पूरा भएकोले अब आन्दोलन गर्नुको औचित्य नभएको दावी गरेको छ।
मधेस केन्द्रित दलका नेताहरूले मधेसमा यो प्रश्न उठाइरहँदाखेरि समानुपातिकता पनि भएन, समावेशिता मात्रै भनियो, हिजोका कुराहरूबाट पछि हटियो भनिरहँदाखेरि हिजोका कुराबाट हामी पछि हटेका छैनौँ है, हिजो जे व्यवस्था थियो त्यो व्यवस्था अहिले पनि राखिएको छ है भन्ने कुरा यो संशोधनले ल्याएको छ। यसमा उहाँहरूलाई चित्त बुझेन, तर मधेसको जनतालाई चित्त बुझ्छ। यसले राजनीति गर्ने मान्छेलाई कहिलेकाहीँ राजनीति स्वार्थले गर्दाखेरि पनि कतिपय कुरा जनतालाई चित्त बुझिरहेको कुरा पनि बुझ्न दिँदैन। सम्भवतः अहिले मधेस केन्द्रित दलका नेताहरूलाई लागेको त्यही हुनसक्छ, तर मधेसका जनताहरूले हिजो जे प्रश्न उठ्यो भनेर उहाँहरूलाई आशंका थियो त्यसलाई अहिले संविधान सभाले सम्बोधन, व्यवस्था विकास संसदले सम्बोधन गरेको छ, संविधान संशोधन भएको छ। तर उहाँहरूले गर्ने कि अब नाका बस्ने कि नबस्ने हो? अब वीरगन्जको नाका गएर बसेर जनताको रसद पानी पाउने अधिकारबाट वञ्चित गर्ने कि नगर्ने, जनतालाई औषधि उपचार गर्न पाउने अधिकारबाट वञ्चित गर्ने कि नगर्ने? सोझो सोझो कुरा यो हेर्नुहोस्। मेरो विचारमा उहाँले यसमा सोच्नुहुन्छ जस्तो लाग्छ मलाई। यस उपलब्धिलाई बाहिर गदगद गरेर भन्न नसके पनि मनमा नै गर्न त ठिकै गरे हो, हामीले बाहिर भन्नु नसकेनौँ भनेर उहाँले ग्रहण गर्नुहुनेछ।
सरकारी पक्षको यस्तो दावी भए पनि आन्दोलनरत पक्ष भने सरकारी दावीप्रति अझै सहमत हुन सकेको छैन। आन्दोलनरत मधेसी मोर्चाका नेताहरूले संविधान संशोधन केवल अन्तर्राष्ट्रिय जगतलाई देखाउने र नेपाली जनताका आँखामा छारो हाल्नकै लागि मात्र भएको प्रतिक्रिया दिएको छ। मोर्चा सम्बद्ध तराई मधेस लोकतान्त्रिक पार्टीका महामन्त्री सर्वेन्द्रनाथ शुक्लले आन्दोलनरत पक्षसँग छलफलै नगरी संविधान संशोधन गरेकोले आन्दोलनको भावना पूरा गर्न नसक्ने बताउनु भएको छ।
होइन, हाम्रो माग पुरा गर्ने सरकारको नियत पनि थिएन। सरकारले राष्ट्रिय समुदायलाई कमिट गर्दै आएको थियो, अन्तर्राष्ट्रिय समुदायको अगाडि प्रतिबद्धता जाहेर गर्दै आएको थियो कि हामीले आन्दोलनरत पक्षको माग सम्बोधन गर्छौँ र त्यसैको लागि देखाउनको लागि यो संशोधन ल्याएको हो। उहाँहरूले हाम्रो माग सम्बोधन गर्ने उहाँहरूको इच्छा भएको भए उहाँहरूले त्यसको बारेमा हिजो जुन छलफल सुरु भएको थियो काङ्ग्रेस र एमालेको, त्यो बेलामा बोलाएर हाम्रो विचार पनि सुनेर त्यसलाई सामेल गर्ने कार्य गर्नुहुन्थ्यो।
सरकारी पक्षले संविधान संशोधन गरी समस्या समाधान गर्न गरेको प्रयासपछि पनि 5 महिनादेखि मधेसी मोर्चाले जारी राखेको नाकाबन्दी लगायतका आन्दोलनका कार्यक्रम फिर्ता नभए सरकारले कानुनी बाटो अपनाउने तयारी गरेको छ।
अधिकारलाई इन्जोय गर्न पाउने जनताको अधिकारलाई कुण्ठित नगर्नुहोस् भनेर हामी भन्छौँ। अब मलाई लाग्छ उहाँहरू सम्झिनुहुन्छ, हामी त्यो आशा र अपेक्षा गर्छौँ। त्यसभन्दा पछाडि के भन्ने कुरा चाहिँ अहिले मैले भनिराख्नु पर्दैन, किनभने सरकारको काम उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने हो, भन्ने अनुरोध गर्ने हो। सरकार जनताको सुविधाको निम्ति, हक अधिकारको निम्ति, सुरक्षाको निम्ति जतिखेर पनि उभिनुपर्ने हुन्छ।
संविधान जारी भएको 126औं दिनमा सरकारले संविधान संशोधन गरे पनि आन्दोलनरत पक्षको अडानले समस्या जस्ताको तस्तै रहने देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले,